नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी प्रदेश सभाको बैठक आह्वानको विषय, लुम्बिनी प्रदेशका विषयगत समितिहरूको प्रसङ्ग अनि प्रदेश सभा सदस्यहरूको भूमिकाका सन्दर्भमा सभाका सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ बैठक आह्वानको प्रसङ्गबाट। लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो चालु अधिवेशनको सातौं बैठक यही चैत 7 गते मंगलबारका लागि आह्वान भएको छ। सभामुख तुलाराम घरती मगरको निर्देशनमा बुधबार एक सूचना प्रकाशित गरी चैत 7 गते मंगलबार दिउँसो 1 बजेका लागि प्रदेश सभाको आगामी बैठक बोलाइएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभा नियमावली 2079 को नियम 12 को उपनियम 3 बमोजिम प्रदेश सभा बैठक बस्ने सम्बन्धमा सदस्यहरूको जानकारीका लागि सूचना प्रकाशित गरिएको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले बताउनुभयो। लुम्बिनी प्रदेश सभामा कुल 87 जना सदस्यहरू छन्। चैत 7 मा बस्ने बैठक अघि नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी लगायत वर्तमान मुख्यमन्त्री लीला गिरी नेतृत्वको प्रदेश सरकारलाई समर्थन गरेको सत्ता साझेदार दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको कतिपय प्रदेश सभा सदस्यहरूको आकलन छ। केन्द्रको राजनैतिक प्रभावसँगै लुम्बिनी प्रदेशमा पनि अब नयाँ सरकार गठन प्रक्रिया सुरु हुने नेपाली कांग्रेसका प्रदेश सभा सदस्यहरूले बताएका छन्। प्रतिनिधि सभाको जस्तै प्रदेश सभा संसदमा पनि विषयगत संसदीय समितिहरूको आवश्यकता, महत्त्व र भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। प्रदेश सभाका विषयगत संसदीय समितिको प्रभावकारी कामले नै समग्र संसदको उद्देश्य प्राप्ति र प्रदेश सभाको सफलता निर्भर हुने गर्दछ। प्रदेश सभाको संसदले प्रयोग गर्ने सबै अधिकार र काम विषयगत संसदीय समितिले पनि प्रयोग गर्ने भएकाले यसलाई मिनी संसद पनि भन्ने गरिन्छ।
प्रदेश सभाको संसदले प्रयोग गर्ने सबै अधिकार र काम विषयगत संसदीय समितिले पनि प्रयोग गर्ने भएकोले यसलाई मिनी संसद पनि भनिन्छ।
लेजिस्लेचर भनेको कानुन बनाउने, कानुन निर्माण गर्ने एउटा थलो हो, जसमा जनताका निर्वाचित प्रतिनिधिहरू आएका हुन्छन्। तर के हुन्छ भने यो लेजिस्लेचर आफैमा एउटा विश्व हो। त्यसकारण चाहिँ लेजिस्लेचरमा पनि डिभिजन अफ लेबर गरेर स्पेसल इस्युका लागि प्रत्येक इन्डिभिजुअल स्पेसल इस्युका लागि छुट्टा छुट्टै कमिटीहरू बनाइन्छ। यो कमिटीले एउटा स्पेसल इस्युमाथि मात्रै काम गर्छ। समितिहरू चाहिँ त्यही हिसाबले चाहिँ गठन हुन्छन्।
प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित र नियमित कार्यमा सहयोग गर्ने, कानुन निर्माणमा विशेष भूमिका खेल्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, सरकारको कामको अनुगमन र मूल्याङ्कन गर्ने र आवश्यक राय, सुझाव, परामर्श र निर्देशन समेत दिन सक्ने भएकोले संसदमा विषयगत समितिको व्यवस्था गरिएको हो। मन्त्रालयगत क्षेत्राधिकार समेत तोकिएको हुनाले विषयगत समिति संसदकै निकै जिम्मेवार पक्ष हुने लुम्बिनी प्रदेश सभा सार्वजनिक लेखा समितिका सचिव आलोक अग्रहरीले बताउनु भएको छ।
लुम्बिनी प्रदेश सभाको हकमा यहाँको जुन लुम्बिनी प्रदेश सभा नियमावली 2079 छ, यहाँको जुन हाउस रुल छ, त्यो हाउस रुलले पनि संसदीय कामलाई व्यवस्थित तुल्याउनका निमित्त चाहिँ विभिन्न समितिहरू गठन गरेको छ। हामी कहाँ लुम्बिनी प्रदेश सभामा 6वटा स्ट्यान्डिङ कमिटीको रूपमा रहेका छन्। हाम्रो वेबसाइट हेर्नुभयो भने हाम्रो वेबसाइटमा चाहिँ करिब करिब 8वटा चाहिँ कमिटीहरू देखिन्छन्। तीमध्ये 6वटा स्ट्यान्डिङ कमिटीको रूपमा रहेका छन्, स्थायी समितिको रूपमा रहेका छन् भने एउटा चाहिँ एडभाइजरी कमिटी छ। यहाँको चाहिँ जब संसदको अथवा प्रदेश सभाको जब एडभाइजरी कमिटीको रूपमा एउटा छ कार्यव्यवस्था समिति भनेर, र अर्को एउटा चाहिँ विशेषाधिकार समिति, विशेष अवस्थाका लागि विशेषाधिकार समिति रहेको छ। भनेपछि यसको यो कस्तो भने संसदीय समिति भनेको तपाईँको मिनी पार्लियामेन्ट हो। यो आफैमा एउटा मिनी कस्मस हो, आफैमा एउटा मिनी ब्रह्माण्ड हो भन्न मिल्छ। यसलाई मिनिएचर लेजिस्लेचर पनि भनिन्छ।
संसदमा पेश भएका विधेयकहरूको समीक्षा गर्ने, विधेयकमाथि दफावार छलफल गर्ने, प्रतिवेदन तयार गर्ने, संशोधनको सिफारिस गर्ने, बैठकमा गम्भीर र वस्तुनिष्ठ छलफल गर्ने, विधायनमा सहजता र सहमति खोज्ने लगायतका महत्त्वपूर्ण कामहरू विषयगत संसदीय समितिले गर्ने प्रावधान रहेको सचिव अग्रहरीले बताउनु भएको छ।
राज्यको काम, राज्यलाई चाहिने चाहिँ विभिन्न जुन कानुनको आवश्यकता छ अथवा सरकार गठनका कुराहरू भए अथवा संसदीय निगरानीका कुराहरू भए, ती विभिन्न काम गर्नका लागि स्पेसिफिक इस्युका लागि specific sub division of labour गर्न जरुरी हुन्छ। त्यो सब डिभिजन अफ लेबर गर्नका निमित्त लुम्बिनी प्रदेश सभाकै सन्दर्भमा भनौँ अथवा विभिन्न प्रदेश सभाहरूमा अथवा चाहिँ हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि विभिन्न कमिटीहरू गठन भएको छ। यो गठन भएन भने संसदले हरेक इस्युका लागि फुल सभामै बसेर चाहिँ छलफल गर्न चाहिँ अलिकति असुविधाजनक हुन्छ, त्यति सुविधाजनक चाहिँ मानिँदैन। त्यसकारण चाहिँ विषयगत समितिहरू गठन गरिन्छन्। उदाहरणका लागि चाहिँ अब अर्थ उद्योग तथा पर्यटन समिति छ अथवा चाहिँ भौतिक पूर्वाधार तथा विकास समिति छ अथवा चाहिँ प्रदेश मामिला तथा कानुनसँग सम्बन्धित विषयका विषयमा चाहिँ एउटा छुट्टै कमिटी छ। त्यसमा के हुन्छ, मानव प्रदेश मामिला तथा कानुन समिति छ भने अब त्यो समितिमा त्यो क्षेत्रमा कार्यरत पूर्व चाहिँ न्यायविदहरू अथवा चाहिँ अधिवक्ताहरू हुन सक्नुहुन्छ अथवा सेवानिवृत्त चाहिँ जजहरू हुन सक्नु, न्यायाधीशहरू हुन सक्नुभयो अथवा त्यही क्षेत्रमा लामो समयसम्म चाहिँ एडभोकेसी गरेका मान्छेहरू चाहिँ रहनुहुन्छ र उहाँहरूको एक्सपर्टिजम आफ्नो आफ्नो कमिटीमा देखाउनुहुन्छ।
विषयगत संसदीय समितिले आवश्यकता अनुसार विशेषज्ञ, सरोकारवाला र अन्य आवश्यक व्यक्ति वा संस्थालाई आमन्त्रण गरी छलफल र परामर्श गर्न सक्ने समेत व्यवस्था रहेको उहाँले बताउनुभयो।
संघीय नेपालको संविधान कार्यान्वयनसँगै लुम्बिनी प्रदेश सभामा गठित 6वटा विषयगत संसदीय समिति मध्ये प्रदेश मामिला तथा कानुन समिति पनि महत्त्वपूर्ण समिति हो। संविधानको धारा 193 र प्रदेश सभा नियमावली 2079 को नियम 147 बमोजिम प्रदेश सभाबाट गठन भएको प्रदेश मामिला तथा कानुन समितिको मुख्य कार्यक्षेत्र मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय पर्दछन्। थप सामग्री हरिश ढकालबाट।
संविधानको धारा 193 र प्रदेश सभा नियमावली 2079 को नियम 147 बमोजिम प्रदेश सभाबाट गठन भएको प्रदेश मामिला तथा कानुन समितिको मुख्य कार्यक्षेत्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय पर्दछन्। शासन व्यवस्था, मानव अधिकार, शान्ति सुरक्षा, कानुन तथा न्याय प्रशासन, विपद व्यवस्थापन, अन्तर्प्रदेश तथा स्थानीय तहसँग समन्वय, सन्धि सम्झौता, लोकसेवा, निजामती सेवा लगायतका प्रादेशिक आयोग र प्रतिष्ठानहरूका साथै सरकारी आश्वासनहरू पनि समितिको काम कर्तव्य र अधिकार क्षेत्रभित्र पर्ने कानुन अधिकृत राधा रोक्का बताउनुहुन्छ।
वर्तमान संविधानको धारा 193 ले चाहिँ प्रदेश सभामा चाहिँ आवश्यकता अनुसार विषयगत समितिहरू गठन गर्न सक्ने, आफ्नो कार्यक्षेत्रहरू तोक्ने व्यवस्था रहेकोले सोही संविधानको धारालाई आधार मानेर चाहिँ हाम्रो चाहिँ प्रदेश सभा नियम 2074 ले चाहिँ छवटा विषयगत समितिहरू गठन गरेको छ, जसमा चाहिँ प्रदेश मामिला तथा कानुन समिति चाहिँ एउटा हो। यो स्थापना कालदेखि हालसम्म चाहिँ अहिले प्रदेश मामिला तथा कानुन समितिले 2079 भाद्र मसान्तसम्म चाहिँ 83वटा बैठक बसिसकेको छ। प्रदेश सभाको दशौं अधिवेशनको चाहिँ यो 79 असार 15 मा चाहिँ लुम्बिनी प्रदेश सभा नियम 2079 पारित गरेको छ, जसको नियम 148 बमोजिम चाहिँ यसो सबै विषयगत समितिहरूको चाहिँ कार्यक्षेत्रहरू तोकेको छ, जसमा चाहिँ हाम्रो प्रदेश मामिला तथा कानुन समितिको कार्यक्षेत्र चाहिँ शासन, सुशासन, मानव अधिकारको क्षेत्र, प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सम्बन्धी, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अनि लोकसेवा आयोग, अनि प्रत्याशित व्यवस्थापन सम्बन्धी सरकारी आश्वासन, प्रादेशिक आयोग तथा प्रतिष्ठानहरू, विपद व्यवस्थापन सम्बन्धी र स्थानीय तहसँगको अन्तर सम्बन्ध सम्बन्धी चाहिँ मामिलाहरू हेर्ने मन्त्रालयसँग चाहिँ सम्बन्धित छ र आवश्यकता अनुसार सभामुखले तोकेको अन्य कार्यहरू क्षेत्र पनि पर्न सक्छ यसको कार्यक्षेत्रमा।
लुम्बिनी प्रदेश सभाको बैठकबाट 2075 साल असार 28 गते गठित प्रदेश मामिला तथा कानुन समितिले आफ्नो गठनसँगै हालसम्मको अवधिमा 83वटा बैठक बसी समितिमा पेश भएका 21वटा कुल विधेयकहरूमाथि छलफल गरी 20वटा विधेयकहरू पारित गरेको छ। प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक, संघीय लोकसेवा आयोग सम्बन्धी कानुन नबनेको लगायतका विभिन्न प्राविधिक कारण देखाई तत्कालीन प्रदेश सरकारले फिर्ता लिएको थियो।
5 वर्ष कार्यकालमा प्रदेश मामिला तथा कानुन समितिमा चाहिँ आएका जम्मा विधेयक चाहिँ 21वटा हुन्। त्यसमध्ये चाहिँ 20वटा चाहिँ सभाबाट समितिबाट पनि पारित भई प्रदेश प्रमुखबाट पनि यो प्रमाणीकरण भइसकेको छन्। 20वटा चाहिँ एउटा विधेयक चाहिँ सभाबाट चाहिँ समितिमा आइसकेको तर छलफलको चरणमा पुगी नसकेको अवस्थामा चाहिँ लोकसेवा आयोग सम्बन्धी विधेयक चाहिँ फिर्ता भएको थियो। यो चाहिँ के कारणले भन्नुहुन्छ भने सङ्घमा चाहिँ लोकसेवा आयोग सम्बन्धी विधेयक ऐन नआइसकेको हुँदाखेरि यसलाई चाहिँ सरकारले फिर्ता लगेको अवस्था छ। त्यही भएर 20वटा विधेयक चाहिँ यहाँबाट पारित भएको छ अहिलेसम्म।
संविधान, नियम, कानुन, विभिन्न कार्यविधि र प्रक्रियाहरू अवलम्बन गर्दै आफ्नो कार्य सम्पादनलाई प्रभावकारी बनाउँदै अघि बढेको सो समितिले प्रदेश सरकारलाई विभिन्न सुझावहरूसहित 11वटा निर्देशन समेत दिएको छ। समितिले ती सुझाव तथा निर्देशनहरू कार्यान्वयन भए नभएको निगरानी गर्ने, अनुगमन गर्ने र कार्यान्वयनका लागि समय समयमा चासो व्यक्त गर्दै आएको छ।
अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ हाम्रो प्रदेश मामिला तथा कानुन समितिले चाहिँ भर्खरै मात्रामा चाहिँ हाम्रो अन्तर्प्रदेश भ्रमणमा निस्किएको थियो, जसमा चाहिँ सभापति दा कुमारी शर्माजीको नेतृत्वमा चाहिँ हाम्रो चाहिँ 1 नम्बर प्रदेश र मध्य प्रदेशमा चाहिँ त्यहाँको समितिसँग चाहिँ अन्तर्क्रिया गर्ने, छलफल राख्ने भनेर चाहिँ एक हप्ताको लागि उहाँहरू अन्तर्प्रदेशमा जानुभएको थियो। एकदम यो इफेक्टिभै छ। उहाँहरूले आफ्नो अनुभव आदान प्रदान गर्नेदेखि लिएर अहिले चाहिँ 5 वर्ष कार्यकालको अन्तिम चरणमा आएर चाहिँ सङ्घीयताको कार्यान्वयन कस्तो छ र यहाँहरूले समितिमा काम गर्दा कस्तो विघ्न बाधाहरू आइपुगे, सफलताका बाटोहरू के के रहेछन् भन्ने विषयमा चाहिँ धेरै छलफलहरू चल्यो, राम्रो भयो, यसलाई फलदायी नै मान्नुपर्छ।
लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूले जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्य र उद्देश्यका साथ प्रदेश सभामा प्रवेश गरेको बताउनु भएको छ। समग्र प्रदेशको आवश्यकता र संविधानको मर्मलाई प्रभावकारी ढङ्गले कार्यान्वयन मार्फत जनतामा प्रदेशका जनप्रतिनिधिप्रति विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको समेत उहाँहरूले बताउनु भएको छ। आगामी 5 वर्षका लागि प्रदेश सभामा निर्वाचित भएपछि सडक, यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेश सभामा कानुन निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता उहाँहरूको छ।
लुम्बिनी प्रदेशसभाका नवनिर्वाचित सदस्यहरूले समग्र प्रदेशवासी जनताको हित, प्रदेशको समृद्धि र विकासका लागि आफूहरू प्रतिबद्ध रहने बताउनु भएको छ। आगामी 5 वर्षका लागि प्रदेशसभामा निर्वाचित भएपछि सडक, यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेशसभामा कानुन निर्माण लगायतका विषयमा पनि आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
सरकारले जनताप्रति उत्तरदायी हुने गरी सुशासनको र अफिसमा कार्यालयहरूमा जाँदाखेरि भएका कामहरूको एक खालको यो विषयमा अलिक गम्भीरता साथ काम गर्नु पर्यो भन्ने एउटा जनता अभिलाषा छ। विकास निर्माणको कुरा छ। सँगसँगै अहिले तपाईँको जनताले गाउँबाट के कुरा गर्छन् भने बाटोघाटो, पुल पुलेसिया निर्माण गर्ने कुरा त ठिकै छ, गर्नुहोस्, तर त्योभन्दा पनि देशलाई एउटा आमूल परिवर्तन गर्ने गरी विदेशमा गएका नेपालीहरूलाई नेपालमै राख्ने गरी, विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई नेपालमै राख्ने गरी र जुन देशको ढुकुटी छ, जुन विद्यार्थीको माध्यमबाट जुन बाहिर गइरहेको छ त्यसलाई रोक्ने गरी के गर्न सक्नुहुन्छ, यताबाट अलिकति काम गर्नु पर्यो भन्ने एउटा यतातिर जनताको चाहना छ। र गाउँमा सुशासनको एउटा थाहा पाउनु पर्यो। कार्यालयमा जाँदाखेरि सुशासन भएको छ, अहिलेको सरकारले गर्यो र त्यहाँ जाँदाखेरि हामी ढुक्क साथ हाम्रो काम हुन्छन् र आम पब्लिकले कुनै पनि कार्यालयमा जाँदाखेरि जुन हिजोको अवस्था यसमा चेन्जिङ आउनु पर्यो, यो प्रकारको एउटा अभिलाषासहित तपाईँहरू गएर यो 5 वर्षमा यी काम गर्नुपर्नेछ भनेर जनताले हामीलाई अभिभावना सुम्पेर पठाउनु भएको छ र हामी यहाँ भर्खर आएका छौँ र अझै यो प्रक्रियामा प्रवेश पनि भएको छैन। हिजो मात्रै हामीले सभामुख उपसभामुख चयन गरेका छौँ, सरकार विस्तारको कुरा छ। यी सबै कामपछि हामी अब विधिवत रूपमा हामी सबै विषयमा प्रवेश गर्छौँ।
आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा रहेका समस्या समाधान गर्न तत्पर रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू पूरा गर्न र घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू प्रतिबद्ध भएर लागिरहेको बताउनु भएको छ। प्रदेशसभामा आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दावी गर्दै उहाँहरूले प्रदेशसभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने समेत बताउनुभयो।
अब गाउँमा रोजगारीको चाहिँ व्यवस्था छैन, युवाहरू गाउँमा छैनन्। ती गाउँमा नभएका युवाहरूलाई गाउँमा कसरी राख्न सकिन्छ भन्ने कुराको मेन फोकस निर्वाचनमा त्यसैलाई फोकस गरियो, त्यसैलाई सम्बोधन गरिनेछ पनि भनियो। अब त्यसलाई सम्बोधन गर्नका निम्ति अब युवाहरूलाई स्वरोजगार बनाउनलाई यो प्रदेश सभाबाट कृषिको सवालमा, पशुपालनको सवालमा, अरू विभिन्न सवालमा चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ र ती युवाहरूलाई चाहिँ त्यहाँ राख्नका निम्ति अब राज्यले चाहिँ अलि अलि धेरै कृषिमा अनुदानको व्यवस्था गर्न सकियो राज्यको तर्फबाट भने त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा म ढुक्क छु। मान्छेहरू सबै विदेश जाने, विदेशबाट आय आर्जन गर्ने, स्वदेशका सबै जग्गाहरूलाई बाँझो राख्ने, यहाँ काम केही पनि नगर्ने, एकजनाले विदेशमा गएर कमाउने, 8-10 जना बसेर खाने। त्यसो भएको हुनाले अब सबैले काम गर्नुपर्छ र सबैलाई स्वरोजगार बनाउनुपर्छ भन्ने कुरामा लाग्ने कुरामा म प्रतिबद्ध छु। र अब राज्यबाट कति सहयोग पाइन्छ हेरौँ, भर्खर सरकार बनियो छ, यसपछि अब जति सम्बोधन गर्न सकिन्छ जनताको पक्षमा सम्बोधन गर्ने गरिकन लागिन्छ। यही हो।
आउनुपर्ने कतिपय नीतिगत कुराहरूलाई सुधार गर्दै र जनतालाई जुन प्रदेशबाट गरेको जनताको अपेक्षा छ त्यसलाई पुरा गर्ने गरी सबै दलहरूलाई साथमा लिएर मुख्यमन्त्री अगाडि जानुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र उहाँले गरेका राम्रा कामहरू र राम्रा विकास योजनादेखि लिएर नीतिगत कुराहरूमा उहाँलाई हामी सहयोग पनि गर्छौँ र सरकारले गरेका कमी कमजोरीहरूमा हामीले औँलाउँछौँ पनि। त्यसमा हामीले आफ्नो सशक्त रूपमा विपक्षको भूमिका निर्वाह गर्छौँ।
प्रदेशसभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा र विकासका सम्भावनाहरूलाई सकेसम्म सम्बोधन गर्ने प्रयत्न गर्ने बताउनु भएको छ। प्रदेशसभा सदस्यहरूले प्रदेशसभाको बैठकका साथै विषयगत समितिमा पनि प्रभावकारी रूपमा आफ्नो उपस्थिति जनाउने उल्लेख गर्दै जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्यका साथ प्रदेशसभामा प्रवेश गरेको बताउनु भएको छ। प्रदेशको आवश्यकता र सङ्घीयताको मर्मलाई प्रभावकारी कार्यान्वयन मार्फत जनतामा विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको पनि उहाँहरूले बताउनु भएको छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 को कबाट लुम्बिनी प्रदेशसभा सदस्यका रूपमा निर्वाचित हुनुभएका भूमेश्वर ढकालले जनताका आकांक्षाहरू पूरा गर्न आफू प्रदेशसभा सदस्यका रूपमा निर्वाचित भएको बताउनु भएको छ। प्रदेशसभामा कानुन निर्माण र आफ्नो निर्वाचन क्षेत्रका जनताको चाहना र भावना अनुरूप काम गर्ने प्रतिबद्धता जनाउँदै प्रदेशसभा सदस्य ढकालले आफ्नो क्षेत्रको विकास निर्माणमा आफूले प्रभावकारी भूमिका निर्वाह गर्ने दावी गर्नुभयो। लुम्बिनी प्रदेशमा कृषि, पर्यटन र उद्योगको विकासबाट मात्र प्रदेशको समृद्धि सम्भव भएको उल्लेख गर्दै नेकपा एमालेबाट निर्वाचित ढकालले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, सिँचाइ, कृषि लगायतका भौतिक पूर्वाधार विकासबाट समृद्धि हासिल हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
सामान्यतया चाहिँ दोस्रो पदमा निर्वाचित हुने कुरा, यो पहिलो कुरा त चाहिँ पार्टीले आवश्यकता महसुस गरेर म यो पदमा चाहिँ निर्वाचित भएर आएको छु। दोस्रो के छ भने मैले निर्वाचनको बेलामा पनि भन्ने गरेको छु, म निर्वाचित भएको प्रदेशमा मैले सुरुवात गरेका विकासका योजनाहरूलाई कतिपय सम्पन्न भइसकेका छन्, कतिपय चाहिँ सम्पन्न हुन बाँकी छन्। ती अधुरा योजनाहरूलाई पुरा गर्नको निम्ति र त्यो प्रदेश र त्यो क्षेत्रको समग्र विकासलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ म पुनः यो दोस्रोचोटि यही पदमा चाहिँ निर्वाचित भएर आएको कुरा मैले महसुस गरेको छु।
अब पहिलो कार्यकाललाई यहाँले कसरी स्मरण गर्नुहुन्छ? कि पहिलो कार्यकालमा के के काम गरेँ भन्ने लाग्छ?
वास्तवमा पहिलो कार्यकालको समीक्षा गर्दाखेरि पहिलो कार्यकालमा मैले क्षेत्रको चाहिँ प्रदेशको विकास र समृद्धिको निम्ति महत्त्वपूर्ण कामहरू गरेको छु। खास गरी मेरो प्रदेशभित्र रहेको खानेपानी समस्यालाई समाधान गर्ने कुरामा मैले प्राथमिकता साथ काम गरेको छु र मैले सुरुवात गरेका र सम्पन्न हुन बाँकी रहेका खानेपानीका योजनाहरू सम्पन्न भयो भने करिब 30-40 वर्षसम्म अब त्यो प्रदेशमा, त्यो क्षेत्रमा खानेपानीको लागि अरू कुनै नयाँ योजनाहरू थपिरहनु नपर्ने गरी मैले खानेपानीको काम चाहिँ पुरा गरेको छु एउटा।
अर्को कुरा के छ भने मैले खास गरी प्रदेशमा निर्वाचित भइसकेपछि पालिकाभित्रका आवश्यक रिङ रोडहरू जसले चाहिँ के छ भने जनतालाई चाहिँ हाइवे, राजमार्ग र गाउँलाई चाहिँ जोड्ने कुरामा अत्यन्तै सहज ढङ्गले चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न हुने गरी जोडेको छ। त्यो कामलाई चाहिँ मैले चाहे त्यो सैना मैनाको चाहिँ रिङ रोडको कुरा गरौँ, चाहे त्यो कञ्चनको रिङ रोडको सुरुवातको कुरा गरौँ, यी सबै कुरालाई चाहिँ मैले महत्त्वपूर्णका साथ काम गरेको छु र त्यसले त्यहाँको जनताको जीवनस्तरलाई माथि उठाउने कुरा, जनताको समृद्धिसँग जनतालाई जोड्ने कुरा चाहिँ जीवनलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउने कुरामा चाहिँ मैले त्यो काम गरेको छु। तेस्रो चाहिँ के छ भने मेरो प्रदेशमा रहेका विभिन्न ताल तलैयाहरू, मठ मन्दिरहरू जुन पर्यटकसँग जोडिएका छन् ती क्षेत्रको विकासको काममा, चाहे दानापुर तालको विकासको कुरा गर्नुहोस्, चाहे मलमला थारूहरूको ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको मलमल बाबा मन्दिर अथवा मलमला देवी मन्दिरको कुरा गर्नुहोस्, त्यसलाई चाहिँ पर्यटकीय हिसाबले अगाडि बढाउने कुरा, त्यसका चाहिँ डिपिआर बनाउने कुरा, त्यसलाई कामलाई अगाडि बढाउने कुरा चाहिँ मैले काम सम्पन्न गरेको छु। त्यसबाहेक शिक्षासँग जोडिएका विषय, स्वास्थ्यसँग जोडिएका विषयहरू, विद्युतसँग जोडिएका जनताका दैनिक जीवनमा आवश्यक पर्ने विद्युतसँग जोडिएका विषयहरू, यी सबै विषयमा चाहिँ मैले महत्त्वपूर्ण कामको सुरुवात गरेको छु भन्ने कुरा मैले ठानेको छु।
यसलाई अलि स्पष्ट पारिदिनु, शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा के कति प्रगतिहरू भयो त तपाईँको क्षेत्रमा?
खास गरी हामीले चाहिँ कृषिको क्षेत्रमा हामीले प्रदेश सरकारको अवधारणा अनुसार प्रत्येक पालिकामा एउटा स्मार्ट कृषिको आयोजना सुरुवात गर्ने र त्यसबाट सामूहिक खेतीमा त्यहाँका किसानहरूलाई चाहिँ प्रेरित गर्ने कुरा, सामूहिक खेतीबारे जानकारी दिने कुरा र मान्छेहरूलाई सामूहिक खेतीमा प्रोत्साहन गर्ने गरी चाहिँ हामीले प्रत्येक पालिकामा एउटा जुन स्मार्ट कृषि ग्राम बनाउने प्रदेश सरकारको योजना थियो, त्यो अनुसार चाहिँ हामीले कृषिको कामलाई अगाडि बढाएका छौँ र त्यस मार्फत किसानहरूलाई चाहिँ आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले त्यो कामको सुरुवात गरेका छौँ। शिक्षा क्षेत्रमा के छ भने त्यहाँ रहेका चाहिँ क्याम्पसहरू, त्यहाँ रहेका चाहिँ माध्यमिक विद्यालयहरू, त्यहाँ रहेका चाहिँ आधारभूत विद्यालयहरूको खास गरी चाहिँ त्यो चाहिँ त्यसको चाहिँ भवन निर्माणदेखि शैक्षिक सुधारसम्मका कामहरूलाई चाहिँ मैले चाहिँ अगाडि बढाएको छु। स्वास्थ्यको क्षेत्रमा खास गरी चाहिँ दुर्गम त त्यो प्रदेश पर्दैन, फेरि पनि जीर्ण अवस्थामा रहेका स्वास्थ्य चौकीहरू, हेल्थ पोस्टहरूको त्यसलाई सुधार गर्ने काममा पनि मैले महत्त्वपूर्ण काम गरेको छु भन्ने कुरा मैले ठानेको छु।
यो 5 वर्षको अवधिमा यहाँले जनता समक्ष जाँदाखेरि महसुस गर्नुभएको कुरा, जस्तो जनताका वास्तविक चाहना, आकाङ्क्षा, भावनाहरू के के हुँदो रहेछन्, अपेक्षा के हुँदो रहेछन् त जनप्रतिनिधिप्रति?
वास्तवमा अहिले जनताको अपेक्षा अत्यन्तै बढेको छ। राज्यसँग स्रोत र साधन कमी छ र जनताले विकासको हुटुटी जनतामा अहिले यति तीव्र अवस्थामा छ। मैले चाहिँ 74 सालको चुनाव लड्दाखेरि त्यति बेलाका अनुभवहरू र चाहिँ अहिलेको चुनाव लड्दाको अनुभवको बिचमा मैले के प्राप्त गरेको छु भने जनप्रतिनिधिहरू भनेका हाम्रो सच्चा सेवक बनेर जनताका चाहिँ विकासमा, जनताका चाहिँ दैनिक दिन पर्ने कामहरूमा, जनताका चाहिँ दुःख सुखमा चाहिँ जनप्रतिनिधिहरू साथमा हुनुपर्छ भन्ने जनतामा त्यो अपेक्षा बढेको छ। र जनताले चाहिँ के छ भने हामीले निर्वाचित गरेको जनप्रतिनिधि एउटा चाहिँ सकभर चाहिँ सुशासनको क्षेत्रमा, हामीले निर्वाचित गरेको जनप्रतिनिधि विकासको क्षेत्रमा, हामीले निर्वाचित गरेको जनप्रतिनिधि हाम्रा अप्ठ्यारा गाह्रो साह्रोमा चाहिँ हामीसँग देख्न पाइयोस्, हामीसँग रहोस् भन्ने त्यो अपेक्षा जनतामा बढेको छ र विकासको चाहिँ नेतृत्व गरिदियोस्। यहाँ जुन तमाम खालका समस्या छन् ती समस्यालाई अगाडि बढाउने सन्दर्भमा यहाँको विकासको नेतृत्व चाहिँ जनप्रतिनिधिको हैसियतले राम्रो गरिदियोस् भन्ने जनतामा त्यो अपेक्षा छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
यो प्रदेशप्रति विश्वास बढाउनको लागि के कस्ता कार्यहरू गर्नु पर्ला भन्ने लाग्छ?
खास गरी के छ भने प्रदेश गठन भइसकेपछि सानातिना काम लिएर केन्द्र धाउनुपर्ने अवस्थाको चाहिँ अन्त्य भएको छ। जनताले चाहिँ सानातिना पुलका निम्ति, सानातिना सडकको निम्ति, सानातिना चाहिँ आफ्ना दैनन्दिन कामको निम्ति चाहिँ प्रदेश सरकार छ, प्रदेश सरकारबाट चाहिँ हामीले यी कामहरू चाहिँ गर्न सकिन्छ भन्ने खालको त्यो जनतामा आशा छ। सँगसँगै के छ भने कतिपय कामहरू खास गरी यो पछिल्लो प्रदेश सरकारको पालामा जुन खालका चाहिँ प्रदेश सरकारले गर्ने विकासका सन्दर्भमा जसरी चाहिँ एउटा सानातिना मझौला भन्दा पनि अत्यन्तै साना साना टुक्रे योजनाहरू प्रदेश सरकारले अगाडि बढायो, त्यसले चाहिँ जुन विकासमा चाहिँ प्रतिफल नआउने स्थिति बन्यो र मन्त्रीहरूको सङ्ख्या बढाएर चाहिँ एकदम चाहिँ आवश्यकभन्दा बेसी, आवश्यकताभन्दा पनि मन्त्रीहरू बनाउनको निम्ति अथवा आफ्ना सदस्यहरूलाई मन्त्री बनाउनको निम्ति जुन खालको त्यो प्रवृत्ति देखियो, त्यसले चाहिँ अलिकति जनतामा निराश छ। वास्तवमा जनताले यत्रो खर्च जुन बढेको छ, यो खर्च चाहिँ अनावश्यक खर्च भयो, यो आवश्यक थिएन भन्ने अनुभूति जनताले गरेका छन्। विकासको सन्दर्भमा प्रदेश सरकार आउँदाखेरि अब हाम्रो ठाउँमा विकास हुन्छ कि अथवा चाहिँ अब हाम्रा बाटाघाटा समस्या, शिक्षा स्वास्थ्यका जुन समस्याहरू छन्, यी समस्या चाहिँ अब छिटै पुरा हुन्छन् भन्ने त्यो जनताको चाहिँ अपेक्षा चाहिँ देखिएको छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।